आजको वचन छ पुरानो नियमको अनि नयाँ नियमको भविष्यवक्ताहरूमा भिन्नता। पुरानो नियम र नयाँ नियमका अगमवक्ताहरूको भिन्नता के चाहिँ भिन्नता रहेछ? What is the comparison? What is the difference between the Old Testament prophets and the New Testament prophets? पुरानो नियममा पनि अगमवक्ताहरू थिए, नयाँ नियममा पनि अगमवक्ताहरू छन्। तर के अन्तर, के दुइटै एउटै हो कि? अगमवक्ता त अगमवक्ता हो, तर पुरानो नियम र नयाँ नियममा के कुरोले चाहिँ माने के पृथक गर्छ अथवा के भिन्नता चाहिँ ल्याउँछ भन्ने कुरो नि, त्यसलाई हामीले चाहिँ धेरै पोइन्टहरू छन्, 12-13 पोइन्ट छन्। म आज तपाईँलाई सायद चारवटा पोइन्टसम्म, चारवटा भिन्नता चाहिँ म देखाउन सक्छु, चारवटा या पाँचवटा म देखाउन सक्छु। बिस्तारो, slow and steady wins the race. यस कारणले गर्दा हामी बिस्तारो म तपाईँलाई वचन सुनाउँदै, वचन पढ्दै त्यसलाई बताउनेछु, सिकाउनेछु। तपाईँले खाता अनि पेनलाई रेडी राख्नुहोला। यो प्रायः हामी बाइबल कलेजतिर सिकाउने गर्छौँ। तपाईँहरू आशिषित हुनुहुन्छ, यस्तो वचनहरू तपाईँले सिक्न पाउनुहुँदैछ। ओके, पहिलो भिन्नता चाहिँ के रहेछ पुरानो नियम र नयाँ नियम हामी हेर्नेछौँ। ल, पहिलो भिन्नता के रहेछ? पहिलो पुरानो नियम हेरौँ। पुरानो नियममा चाहिँ अगमवक्ता चाहिँ कसरी भने नि, अहिलेको जस्तो होइन, उनीहरू चाहिँ गर्भदेखि चुनिएको हुन्थ्यो, गर्भदेखि नै चुनिएको हुन्थ्यो। जन्मिनुभन्दा अगाडि नै परमेश्वरले अगमवक्ता भनेर उनीहरूलाई बढाउने गर्थे। तर नयाँ नियममा त्यस्तो हुँदैन। नयाँ नियममा चाहिँ चुनिएको हुन्छ अथवा परमेश्वरले जब तयार हुन्छ, तयार गरेपछि उनीहरूलाई एउटा वरदानको रूपमा दिन्छ। यो चाहिँ के छ भने तपाईँ not is a birth right, तपाईँले जन्मदेखि पाउनुभएको यो अधिकार होइन। नयाँ नियममा चाहिँ, पुरानो नियममा हो। नयाँ नियममा चाहिँ के रहेछ भन्दाखेरि नयाँ नियममा चाहिँ यो चाहिँ वरदानको रूपमा देखिन्छ। नम्बर 1, पुरानो नियममा यदि तपाईँले यर्मियाको पुस्तक 1 अध्याय 4 र 5 अनि 6 पदलाई पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। परमप्रभुको यो सन्देश मह कहाँ आयो, अर्थात् यर्मिया कहाँ आयो, सन्देश आउँदैछ। के भन्दैछ? मैले तिमीलाई तिम्रो आमाको गर्भमा गर्भधारण हुनुभन्दा अघिबाट चिन्थे। हेर्नुहोस् है, तिमी जन्मिनु अघि नै म तिमीलाई जान्दथेँ। मैले तिमीलाई जाति जातिहरूमा विशेष काम गराउन अगमवक्ताको लागि रोजे। I have appointed you as a prophet. तब मैले भने, तर हे सेनाहरूका परमप्रभु, कसरी बोल्नु म जान्दिनँ, म एउटा बालक बाहेक केही होइन। म बालक भने यर्मिया, म बालक जस्तै छु, म सानै छु अहिले, अघि म त अगमवक्ता हुने लायकको पनि छैन। तर परमेश्वरको वाणी उसँग के आउँदैछ हेर्नुहोस् त। नम्बर 1, परमेश्वरले भन्नुभयो, तिम्रो आमाको गर्भमा गर्भधारण हुनुभन्दा अगाडि म तिमीलाई के गर्छु अरे, चिन्छु। तिमी जन्मिनुभन्दा अगाडि म तिमीलाई जान्दछु। मैले तिमीलाई जाति जातिहरूमा विशेष काम गराउनु अर्थात् अगमवक्ताको रूपमा मैले के गरेको छु, रोजेको छु। भनेपछि यर्मिया अगमवक्ता अथवा पुरानो नियमको अगमवक्ता चाहिँ आमाको गर्भमा रच्नुभन्दा अगाडि, आमाको गर्भमा हुँदाखेरि नै अगमवक्ता भनी परमेश्वरले उसलाई के गर्थ्यो अरे, जान्दथ्यो, चिन्दथ्यो, अनि उसलाई के गर्थ्यो, तयार गर्थे। ओके, अनि तपाईँले यदि हेर्नुभयो भने म तपाईँलाई अलिकति बताइदिइहाल्नु पर्यो। पुरानो नियममा चारवटा Major prophets Isaiah, Jeremiah, Ezekiel, Daniel, यी चारवटा पुस्तकहरू छन्। माइनर प्रफेटहरू चाहिँ अगमवक्ताहरू चाहिँ होसे, योएल, आमोस, ओबेद्या, योना, मिका, नुहुम, हबकुक, सपन्या, हग्गै, जकरिया अनि मलाकी। अनि उसको साथसाथै तपाईँले नातान, शमूएल, गाद, मोसेस, मुसा यी सबलाई पनि तपाईँले अगमवक्ता भनी चिन्नुहुन्छ। भनेपछि पुरानो नियम अगमवक्ता थिए, तर बेसी होइन, बेसी होइन। अहिले त हामी अगमवक्ता त जताभावी देखेको छौँ। बोल्नेले के बोलेले उसलाई थाहा छैन, अगमवक्ता भने के थाहा छैन, अगमवाणी के हो उसलाई थाहा छैन, अगमवक्ताको वरदान के हो त उसलाई थाहा छैन। तर अगमवक्ता भनेर धेरैले आफैलाई के गरिरहेको छ, चिनाइरहेको छ। अनि भनौँ न, झुटो अगमवक्ताहरू पनि यी दिनहरूमा धेरै आइरहेका छन्। पुरानो नियममा यी अगमवक्ताहरू थिए। ओके, लगभग भनौँ भने 20देखि 25 जना चाहिँ एकदमै गहकिलो अगमवक्ता, रिनोन प्रसिद्ध अगमवक्ताहरू। यहाँसम्म एली भनौँ न, त्यही एलिसालाई राजाले के गर्दैछ, दुश्मन राजाले के गर्दैछ, उसले खाँदाखेरि के गर्दैछ, बाथरुममा के गर्दैछ, त्यो सबै कुरो यहाँ बसी बसी थाहा हुन्थ्यो। त्यस्तो त्यस्तो अगमवक्ताहरू थिए। तर नयाँ नियममा त्यस्तो अगमवक्ता तपाईँले पाउनुहुन्न, किनभने आमाको गर्भदेखि उनीहरूलाई चुनेको छ। इन्ट्रेस्टिङ पोइन्ट है। यसै कारणले हामीले बुझ्नुपर्छ अगमवक्ता पुरानो नियम र नयाँ नियमको अगमवक्तामा के भिन्नता छ। उनीहरू चाहिँ आमाको गर्भबाट चुनेका हुन्थे। ओके, अनि यदि तपाईँले हेर्नुभयो भने ओके, झन्डै लगभग 20देखि 25 जना अगमवक्ताहरू तपाईँले बाइबलमा पाउनुहुन्छ। 66वटा पुस्तकमध्ये 39वटा पुस्तक, बेसीभन्दा बेसी पुस्तक चाहिँ कहाँ छ? नयाँ पुरानो नियममा छ। पुरानो नियममा अगमवक्ताहरू बेसी हामी जान्दैनौँ। अनि बाइबलमा लेखेको अनुसार नयाँ नियममा केही अगमवक्ताहरू छन्, जसको नाम पनि म भन्नेछु। जन the Baptist, Agabus, Anna अथवा अघि जुडास जसलाई बरबास भनिन्छ, सिलास, बर्नबास, सिमोन जसलाई निगर भनिन्थ्यो, लुकियस, मनेन अनि फिलिप प्रचारकको 4जना छोरीहरू थिए। हेर्नुहोस् है, यो त लेखिएको मात्रै छ। तर अब के हुँदैछ भने यदि तपाईँले इफिसी 4 अध्याय 11 पदलाई हेर्नुभयो भने अनि ख्रिस्ट हुनुहुन्छ। म यहाँ एकदम एकदम बेसिक बाइबल पढ्दैछु है। मैले यहाँ कुनै, किन मलाई यहाँ मैले सबै लेख्नु मलाई यहाँ मुस्किल भएको हुनाले चाहिँ मैले बेसिक बाइबल, एकदम साधारण बाइबलबाट मैले यहाँ लिएको छु। हामीले बुझ्नलाई मात्रै हो, हुनसक्छ एक दुईवटा शब्द यताउता होला। अनि ख्रिस्ट हुनुहुन्छ जसले मानिसहरूलाई वरदानहरू दिनुभयो। जब उहाँले हुँदाहुँदै कसैलाई प्रेरितहरू, कसैलाई प्रेरित बनाए रे, कसैलाई अगमवक्ताहरू, कसैलाई प्रचारकहरू, कसैलाई मण्डलीको गोठालो र कसैलाई शिक्षक बनाउनु भयो। कहिले बनाउनु भयो? जन्मदेखि होइन, जन्मदेखि होइन। जन्मदेखि अब हामी त आमाको गर्भदेखि हामी चुनेको छौँ, ठिकै हो। तर अगमवक्ता भनी, गोठाला भनी, अघि एउटा पास्टर चाहिँ जन्मदेखि होइन नि त। पास्टर चाहिँ जब पास्टरको सेवकाई गर्छ तब उसलाई पास्टर भनिन्छ। अघि प्रचारक जब तपाईँले प्रचार गर्न थाल्नुहुन्छ त्यति बेला प्रचारक भनिन्छ। जस्तो फिलिपको 4जना छोरीहरू थिए, चारैजनाले अगमवाणी गर्थे, they were prophetess. तर कहिले जब अगमवाणी गर्न थाले भनेपछि गिफ्टको रूपमा he gave some to be the apostles, prophets, some to be prophets, some to be evangelists, some to be pastors and some to be teachers भनेको छ। कसैलाई प्रेरित हुनलाई, कसैलाई अगमवक्ता हुनलाई, कसैलाई सुसमाचार प्रचार गर्ने हुन, कसैलाई पास्टर, कसैलाई शिक्षक हुन। त्यसरी नै यो चाहिँ गिफ्टको रूपमा हो। यो चाहिँ के हो छ? फाइभ फोल्ड मिनिस्ट्री भन्छ। पञ्चदलीय सेवकाईमा एउटा सेवकाई चाहिँ के हो?
अगमबानीको सेवकाई भने चाहिँ भविष्यवक्ता अहिले नि छ, हामीले त्यसलाई नै भन्दैनौँ। अगमवक्ता छ, अगमबानी हुन्छ, तर ती अहिलेको अगमवक्ताहरूको नाम त हामी बाइबलमा पाउँदैनौँ नि त। अनि छन्, वरदानको रूपमा छन् भनेपछि पुरानो नियम अगमवक्ताहरू चाहिँ आमाको गर्भमा रचिनुभन्दा अगाडि नै अगमवक्ता भनेर परमेश्वरले उनीहरूलाई नियुक्त गर्नुभएको छ। They were appointed as a prophet before they are born. जन्मिनुभन्दा अगाडि, आमाको गर्भमा रच्नुभन्दा अगाडि नै ऊ अगमवक्ता बनी परमेश्वरले अभिषेक गरिसकेको थियो। तर नयाँ नियममा त्यसो हुँदैन। नयाँ नियममा चाहिँ जब ऊ ठुलो हुन्छ, जब उसले त्यो मिनिस्ट्री सुरु गर्छ, त्यो सेवकाई गरेपछि चाहिँ भने गिफ्टको रूपमा परमेश्वर चुनेको छ। पहिलो भिन्नता तपाईँले बुझ्नुपर्छ। ओके, पहिला बुझिहाल्नु होला, दुईटामा अन्तर छ। एउटा चाहिँ आमा, पुरानो नियममा चाहिँ आमाको गर्भदेखि नै परमेश्वरले अगमवक्ता पनि प्रयोग गर्छ। नयाँ नियममा चाहिँ वरदानको रूपमा त दानको रूपमा जब उसले त्यो वरदानलाई प्रयोग गर्न थाल्छ भनेपछि जन्मदेखि चाहिँ होइन। कुनै पनि अगमवक्ता जन्मदेखि म चाहिँ एकदम परमेश्वरले मलाई जन्मदेखि अगमवक्ता बनाउनु भन्न सक्दैन। त्यो त पुरानो नियमको अगमवक्ताले भन्न सक्थे। यसै कारण उनीहरूको सेवका यति भयङ्कर, उनीहरूले जे भन्थ्यो त्यो हुन्थ्यो। अनि परमेश्वरको आज्ञा बिना उनीहरू माने एक कदम अगाडि पछाडि चल्दैन थियो। अहिले नयाँ नियमको अगमवक्ता चाहिँ वरदानको रूपमा भनेपछि फुल टाइम भन्न सकिँदैन। पुरानो नियमको जस्तो अगमवक्ता म यशैया यर्मिया भन्न सक्दैन। अब खालि उनीहरू चाहिँ अगमवक्ता हुन् जब परमेश्वरले उनीहरूलाई वरदानको रूपमा चलाउँछन्। 24 घन्टा पनि उनीहरूलाई चलाउँदैन। जब परमेश्वरले उनीहरूलाई अगमबानी दिन्छ, अगमबानी बोल्छ, अनि अगमबानी पुरा भयो भने चाहिँ त्यो अगमवक्ता हो, होइन भने त्यो झुटो अगमवक्ता। यदि पुरा हुँदैन, यदि झुटो साबित हुन्छ, then he is a false prophet, झुटो अगमवक्ता हो। ओके, यसै कारणले हामीले पहिला बुझ्नुपर्छ। अनि यो एकदम इम्पोर्टेन्ट। यसलाई सायद हामी 4 हप्ता या 3 हप्तासम्म हामी यसलाई ध्यान दिएर अध्ययन गर्नेछौँ। ओके, 4 पार्टमा सायद हामीले पढ्न सक्छौँ यसलाई। ओके, यसै कारणले गर्दा पहिलो तपाईँले बुझिहाल्नुभयो। दोस्रो चाहिँ के रहेछ त हेर्नु है। दोस्रो चाहिँ करार प्रवर्तनकर्ताहरूको रूपमा भूमिका, role as a covenant enforcers. जसरी माने करारलाई चाहिँ उनीहरूले के गर्ने, उनीहरूले के गर्छ, त्यसलाई फोर्स गर्ने अथवा त्यसलाई चाहिँ बेसी विशेषता दिने, त्यो कुरोलाई बेसी चिनाउने, त्यो कुरोलाई बेसी उनीहरूले बल दिने, त्यो कुरोलाई बेसी बताउने उनीहरू थिए पुरानो नियममा चाहिँ। ओके, नम्बर 2, ओके, करार प्रवर्तनकर्ताहरूको रूपमा भूमिका, उनीहरूको भूमिका चाहिँ ठुलो थियो, तर के गर्थ्यो, करारमा उनीहरूले विशेष ध्यान दिन्थे, करार कभनेन्टमा। ओके, अब नयाँ नियममा चाहिँ कभनेन्ट अब करारमा होइन, मुसाको करार, दाउदको करार, अब्राहमको करारमा जानु पर्दैन। हो, करार थियो, हामी मान्छौँ, करार आवश्यक छ, हामीले बुझ्छौँ। किन करारलाई हामीले बुझ्यौँ भने हाम्रो पनि आत्मिक जीवन राम्रो हुन्छ। हामीले बुझ्नुपर्छ। हामीले त्यो कभनेन्ट्सहरू मैले तपाईँलाई पढाइसकेको छु, धेरै आवश्यक छ। तर नयाँ नियमको अगमवक्ताहरूको चाहिँ के रहेछ त, रोल के रहेछ त, उनीहरूको भूमिका के रहेछ त? पुरानो नियमले करारमा बेसी जोड दिन्थे, नयाँ नियमकोले चाहिँ के त मण्डलीमा, मण्डलीको निर्माणमा उनीहरूले भूमिका रच्थे। र कसरी चाहिँ मण्डली भने कसरी त्यसको निर्माण राम्रो हुन्छ, कसरी मण्डली बढेर जान्छ, त्यो कुरोमा चाहिँ नयाँ नियमको अगमवक्ताले के दिन्थ्यो अरे, role in church building. Church building भन्दा बिल्डिङ भनेको होइन, याद गर्नु। धेरै अगमवक्ताहरू चाहिँ खालि आजकल ठुल्ठुलो बिल्डिङमा बनाउनुमा लागिराखेको छ, अनि त्यसमा हामी घमण्ड गर्छौँ, ओ मेरो यो बिल्डिङ त्यो बिल्डिङ होइन। चर्च बिल्डिङ भनेको चाहिँ मण्डली, इक्लेसिया कसरी चाहिँ निर्माण हुने भनेपछि कलिसिया भन्दा एउटा सानसानो बिल्डिङ होइन। कलिसिया भनेको चाहिँ पुरा संसारभरिको जति पनि विश्वासीहरू छन् मण्डली, त्यसलाई चाहिँ भन्छ कलिसिया। कलिसिया एउटै छ प्रियहरू। यीशु ख्रीष्टले अलग अलग कलिसिया मण्डलीको निम्ति आउनुभयो, एउटै मण्डलीको निम्ति आउनुभएको, जसलाई चाहिँ दुलहिन भनिन्छ। अघि यस कारणले गर्दा अब रोललाई बुझ्नुहोस्, उनीहरूको भूमिकालाई बुझ्नुहोस्। करारपट्टि उनीहरूले ध्यान दिन्थे पुरानो नियमकोले, नयाँ नियमकोले के गर्थ्यो, मण्डली निर्माणको भूमिका उनीहरूले बेसी रच्थे। र म त्यसलाई पढ्दैछु। पुरानो नियमको अगमवक्ताहरूले चाहिँ करारमा प्रवर्तनकर्ताको रूपमा कसरी भूमिका रच्थे भन्ने कुरो नि यर्मिया 11:2-4 पढ्दैछु। यर्मिया यस करारको वचनहरू सुन, यहूदाका मानिसहरूलाई यी कुराहरू बताऊ। हेर्नुहोस् है, यहूदाको मानिस भने चाहिँ यहाँ यहूदा भने एउटा जाति, एउटा राष्ट्रको विषयमा बोल्दैछ यहाँ।
यी कुराहरू बताऊ, यी कुराहरू यरूशलेममा, हेर्नुहोस् त, यरूशलेम भन्ने कुरा बताउँदैछ, बस्ने मानिसहरूलाई भन, यही त परमप्रभु इजरायलका परमेश्वर हुनुहुन्छ, जसले यो करारलाई पालन गर्दैन त्यो मानिसमाथि नराम्रो कुरा परि आउनेछ। जसले करारलाई मान्दैन, हेर्नुहोस् त, त्यो माथि चाहिँ के हुन्छ अरे, नराम्रो आइलाग्नेछ भने चाहिँ त्यो मान्छेसँग राम्रो हुँदैन भनेको। म त्यो करार विषयमा कुरा गरिरहेछु जुन मैले तिमीहरूका पिता पुर्खासँग गरेको थिएँ। आमा तिमीहरूको पिता पुर्खासँग, अब्राहम, इसहाक, याकुब, मोशा, उनीहरूसँग भनौँ न माने बाँधेको बाचा करार भनौँ न, कभनेन्ट भन्छ नि यसलाई, त्यो कुरो मैले त्यो कुरा गर्दैछु भने यहाँ भन्दैछु। यहाँ ती करारहरू मैले त्यस बेला गरेको थिएँ जब मैले तिनीहरूलाई मिश्रबाट ल्याएँ। एउटा करारको विषयमा कसरी चाहिँ त्यो करारलाई चाहिँ जीवित राख्नु, त्यो करारलाई चाहिँ कसरी मान्नु, कसरी त्यो करारलाई चाहिँ उनीहरूले के गर्नु, ध्यान दिनु, त्यसलाई याद गर्नु, त्योमा बनिरहनु भन्ने कुरो, करारलाई चाहिँ, कभनेन्टलाई चाहिँ उनीहरूले विशेष के गर्थे, ध्यान दिन्थे। मिश्र धेरै सङ्कटहरूको ठाउँ थियो, यो फलाम गलाउने भट्टी झैँ थियो। मैले तिनीहरूलाई भने मेरा आज्ञा पालन गर, आज्ञा भने करार, मेरो आज्ञा पालन गर अनि मैले आदेश दिएको कुराहरू गर। यदि तिमीहरूले त्यसो गर्यौ भने तिमीहरू मेरो मानिसहरू हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु। भनेपछि यहाँ पुरानो नियमको अगमवक्ताले चाहिँ कुन कुरोमा बेसी जोड दिन्थ्यो भने उनीहरूले चाहिँ करारको कसरी चाहिँ पालन गर्नुपर्ने हो, कसरी त्यसलाई मानिलिनु पर्ने हो, मान्यो भने के हुन्छ, मानेन भने के हुँदैन, अघि मानेन भने के हुन्छ अनि मानेन भने के हुन सक्छ, दुईटै कुरोमा के गर्दै थियो उनीहरूले जोड दिने। उनीहरूको भूमिका पुरानो नियमको अगमवक्ताहरूको भूमिका यही थियो। They role, उनीहरूको भनौँ न उनीहरूको जिम्मेदारी के थियो भन्ने कुरो। तर नयाँ नियमको अगमवक्तामा चाहिँ के रहेछ त? अघि पुरानो नियम अझ एउटा हेरौँ, अझ एउटा वचन हेरौँ, ठिक छ। इजिकेल 3:17, हे मानिसको छोरो, म तिमीलाई इजरायलको प्रहरी बनाउँदैछु। इजरायलको तिमीलाई के गर्दैछु अरे प्रहरी, अथवा म त्यसलाई प्रहरी भनेको चाहिँ नि गार्ड, जसले चाहिँ त्यसलाई सुरक्षा दिन्छ, बनाउँदैछु। म ती सबै नराम्रो घटनाहरू बताउनेछु जुन उनीहरूमाथि घट्नेछ, अनि तिमीले इजरायलको ती घटनाहरूको बारेमा चेतावनी दिनुपर्नेछ। के के हुन जानेछ ती सब चेतावनी चाहिँ तिमीहरूले यरूशलेमका मानिसहरूलाई बताउनु पर्छ। भनेपछि यहाँ करारको विषयमा उनीहरूले मानेन भने चाहिँ, आज्ञा मानेन, उनीहरूमाथि के कस्तो भनौँ न दण्ड आउनेछ त्यो सब कुरो बताउनु भनेर इजिकेललाई परमेश्वरले बताउनु भयो। भने उनीहरू काम के रहेछ त? उनीहरू काम यही रहेछ, अघि करार प्रवर्तनकर्ताको रूपमा उनीहरूको भूमिका थियो। नयाँ नियममा हामी हेऱ्यौँ भने मैले भने चर्चको निर्माताको भूमिका अथवा निर्माण, चर्चको निर्माण कस्तो त्यस्तो त्यो भूमिका रच्थे उनीहरूले। Role in the church building, इफिसी 4:11-12 फेरि पढ्दैछु म। अनि ख्रिस्ट हुनुहुन्छ जसले तिमीहरूलाई वरदानहरू दिनुभएको छ। भनेपछि वरदान, यी वरदान पाँचवटा वरदान चाहिँ के हुन्छ? प्रेरित, अगमवक्ता, प्रचारक, गोठालो, शिक्षक, यी पाँचवटा पाँच पञ्चदलीय सेवकाई हुन्। दिनु जसले उहाँले दिनुहुँदै कसैलाई प्रेरितहरू बनायो, कसैलाई अगमवक्ताहरू, कसैलाई प्रचारकहरू, कसैलाई मण्डलीको गोठालो र कसैलाई शिक्षक बनाउनु भयो। भनेपछि अघि मैले भनिसकेँ वरदानको रूपमा उनीहरूले चुनेका छन्। भनेपछि कसको निम्ति अरे? मण्डलीको सुधारको निम्ति। यो पाँचैजनाले मण्डलीको सुधारको निम्ति हो। हेर्नुहोस् है, यो पाँचैजनाले मण्डलीको सुधारको के गर्छ? काम, निर्माणको काम गर्छ। 12 पदले भन्छ ख्रिस्ट अथवा भनौँ न ख्रिस्टको परिवार अथवा क्राइस्ट फ्यामिली, अघि परमेश्वरको परिवारलाई मजबुत बनाउन भने कसलाई अरे? ख्रिस्टको परिवारलाई अथवा परमेश्वरको परिवारलाई अथवा मण्डलीलाई के भनौँ मजबुत बनाउन भनी परमेश्वरका मानिसहरूलाई आफ्नो सेवामा तयार पार्नु हुने ख्रिस्टले ती वरदानहरू दिनुभयो। के को लागि दिएको रहेछ त भने ख्रिस्टको परिवारलाई मजबुत बनाउनको निम्ति, निर्माण गर्नको निम्ति, चर्चलाई निर्माण गर्नको निम्ति, कलिसियालाई अझै मजबुत बनाउँदै गहकिलो बलियो अघि बनाउँदै शक्तिशाली बनाउँदै लानको निम्ति परमेश्वरले अगमवक्ताहरू के गर्नुभएको रहेछ? दिनुभएको रहेछ।
यसले गर्दा ख्रीष्टको शरीर, ताकि ख्रीष्टको शरीर बलियो बनियोस्। के हुने रहेछ? ख्रीष्टको बडी चाहिँ के हुन्छ? ख्रीष्टको शरीर चाहिँ के हुन्छ भने बनिँदै जान्छ, त निर्माण हुँदै जान्छ भनेको। यो चाहिँ दोस्रो मैले तपाईँहरूलाई भिन्नता भने। तपाईँले सायद लेख्दै जानुहुन्छ होला, लेख्नु भएको छैन भने यो युट्युबमा आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। जतिजना जोडिनु भयो ठिकै छ, तपाईँलाई धेरै आशिष भएको। जतिजना जोडिनु भएनन् उनीहरूले ठुलो आशिष गवाउँदैछ, किनभने यस्तो शिक्षा तपाईँले जताभावी पाउँदैन। ओके, बरर पढेर खालि सुनाएर मात्रै हुँदैन, त्यसलाई प्रमाण पनि गर्नुपर्छ। ओके, अनि अर्को दोस्रो चर्चको निर्माणको भूमिकामा चाहिँ नयाँ नियममा चाहिँ के रहेछ अझ एउटा पढ्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 4 अनि 5। जसले अन्य भाषामा बोल्छ आफूलाई मात्र मद्दत गरिरहेको हुन्छ, उसले आफ्नै के सुधार गर्छ। तर जसले अगमवाणी बोल्छ उसले सारा मण्डलीलाई मद्दत पुर्याइरहेको हुन्छ अथवा मण्डलीको सुधार गर्छ अरे। One who speaks in tongue, he speaks to God, and one who speaks in who is prophesy, he edifies the church. उसले मण्डलीको के गर्छ? सुधार गर्छ, मण्डलीलाई मद्दत पुर्याउँछ। कसले? अगमवक्ताले। पुरानो नियम के गर्थ्यो उनीहरूले चाहिँ भनौँ न करारको रूपमा उनीहरूले मण्डली त्यति बेला इजरायलीहरूलाई यरूशलेमका मानिसहरूलाई मान्नुपर्छ भन्ने कुरो डर देखाएर उनीहरूलाई मनाउनमा उनीहरूले के गर्थे? भूमिका रच्थे। तर नयाँ नियममा त्यस्तो, नयाँ नियममा चाहिँ के छ? मण्डलीमा, विशेष मण्डलीको निम्ति अघि र अगमवाणी बोल्नेले चाहिँ के गर्छ अरे? सारा मण्डलीलाई मद्दत पुर्याउँछ भने चाहिँ चर्चमा फोकस गर्छ उसले। ओके, म तिमीहरूलाई सबै विभिन्न भाषा बोल्ने वरदान मिलोस् भनी चाहन्छु, तर अझै म तिमीहरूले अगमवाणी गर्नुपर्छ भनी चाहन्छु। सबैजनाले अगमवाणी बोल भनी म चाहन्छु। त्यति बेला पुरानो नियममा चाहिँ कस्तो थियो भने पहिलो सदीमा चाहिँ कस्तो थियो भने यदि प्रेरितहरूले वचन बोल्दैछ भने पनि त्यसलाई अगमवाणीको रूपमा उनीहरूले ग्रहण गर्थे, यस रिसिभ गर्थे। आज परमेश्वरको वचन त बोल्दा बोल्दैछ, त्यसलाई रिसिभ गर्दैन मान्छेहरूले, सुन्छ, भयो एकदम राम्रो थियो, वाह दामी दामी भन्छ, तर त्यसलाई के भविष्यवक्ता भविष्यवाणीको रूपमा तपाईँ लिनुहुँदैछ कि त? मेरो निम्ति हो भन्नुहुँदैछ। भविष्यवाणी चाहिँ मेरो निम्ति हो। जब परमेश्वरको दासले पास्टर जब वचन बोल्छ, बाइबल शिक्षकले तपाईँलाई सिकाउँछ, तपाईँले यो वचन चाहिँ अरूको निम्ति होइन, यो निम्ति वचन चाहिँ मेरो निम्ति हो, अनि अगमवाणीको रूपमा आउँदैछ, अनि मेरोमा सुधार हुनको निम्ति आउँदैछ भनेर तपाईँले भन्न सक्नुपर्छ। विभिन्न भाषा बोल्ने सक्ने भन्दा जसले अगमवाणी बोल्छ त्यो ठुलो हो। अगमवाणी बोल्ने चाहिँ ठुलो हो, किनभने वचन त्यति समयमा चाहिँ नि वचन बोल्नेहरूलाई पनि अगमवाणीको रूपमा लिन्थ्यो। मैले भने नि अघि परमेश्वरको वचन बोल्नेलाई चाहिँ अगमवाणीको रूपमा लिन्थ्यो उनीहरूले। यसै कारणले गर्दा बेसीभन्दा बेसी बोल, ठुलो पनि भन्दैछ। तर ती भाषाहरू उल्था गर्न सक्ने भए त्यो विभिन्न भाषाहरू बोल्नेमा पनि अगमवाणी नै जत्तिकै हो। भनेपछि यदि अन्य भाषा बोल्छ अनि त्यसको उल्था हुन्छ भने, त्यसको अर्थ खोलिन्छ भने त्यो चाहिँ अगमवाणीको बराबर हो। किनभने अगमवाणी चाहिँ आफ्नो भाषामा हुन्छ, एकदम सजिलैसँग बुझ्न सकिन्छ। अन्य भाषा बुझ्न, तर त्यसको अर्थ छ नि त, त्यसको अर्थ खोल्यो भने त्यो अगमवाणीको बराबरै हो। यसै कारणले गर्दा यदि त्यसको अर्थ खोलिएन भने अगमवाणीभन्दा ठुलो वरदान चाहिँ के रहेछ त? यो अन्य भाषाभन्दा ठुलो वरदान चाहिँ के रहेछ त? अगमवाणी, यो अगमवाणी अथवा भविष्यवाणी चाहिँ रहेछ त। त्यसो हो भने उसले जे भन्छ त्यही, त्यसबाट मण्डली पनि उपकृत हुन्छ। भनेपछि मण्डली अघि जोसिलो हुन्छ, मण्डली बलियो हुन्छ, मण्डलीमा सुधार आउँछ, मण्डली निर्माण हुन्छ भन्ने कुरो। अनि यो चाहिँ कसले गर्दछ त? नयाँ नियमको अगमवक्ताले गर्दो रहेछ। तर आजकल हामी त्यस्तो देख्दैनौँ। मण्डली सुधार होइन, अगमवक्ताहरू चाहिँ खालि बाहिर मात्रै बोल्न चाहन्छ, ठुल्ठुलो कन्फरेन्समा अगमवाणी गर्नु मात्रै चाहन्छ, होइन। मण्डलीमा पहिला तपाईँले आफ्नो मण्डलीको सुधार, यदि तपाईँ अगमवक्ता हो भने तपाईँको मण्डलीमा तपाईँले सुधार गर्नुपर्छ। अघि पास्टर आफ्नो ठाउँमा हुन्छ, तपाईँ अगमवक्ताकोमा, यो त वरदान हो नि त, यो वरदान हो नि त, यो वरदानलाई त प्रयोग गर्नु पऱ्यो नि त, मण्डलीमा प्रयोग गर्नु पऱ्यो नि त। त्यसो मण्डलीको सुधारको निम्ति हुनुपर्छ। ओके, तेस्रो चाहिँ के रहेछ त? पुरानो नियमको अगमवक्ताहरूले उनीहरूले चाहिँ न्यायको विषयमा बोल्थे, निर्णयको विषयमा अथवा डिसिसन, जजमेन्टको कुरामा बोल्थे उनीहरू। सिधै उनीहरूले हाक्का के गर्थे, उनीहरूले न्याय कुराको जजमेन्टको कुराहरू गर्थे। त्यसो भएन भने चाहिँ के हुन्छ, जजमेन्ट, सिधा न्याय तिम्रो यस्तो हुन्छ अघि। तर नयाँ नियममा त्यसो हुँदैन। नयाँ नियममा चाहिँ सुधारको सन्देश हुनपर्छ। पुरानो नियमको अगमवक्ताले चाहिँ के गर्छ अरे, न्याय अथवा निर्णयको सन्देश दिन्छ। उनीहरूको सन्देश चाहिँ के हुन्छ, न्याय, तिमीले यस्तो गरेन भने तिमीलाई यस्तो हुन्छ, एकदम डाइरेक्टली। मान्नेले मान्यो, मानेन भने उसको गयो। तर नयाँ नियममा त्यसो हुँदैन, किनभने त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले डाइरेक्ट मेसेज दिएको हुन्छ नि, यस्तो बोल भनेर दिएको हुन्छ नि त। तर नयाँ नियमको अगमवक्ताले चाहिँ मण्डलीको सुधारको सन्देश हुनुपर्छ, मण्डलीमा सुधारको सन्देश हुनुपर्छ। तँ मर्छस् भन्नु सक्दैन, त्यस्तो त्यो गलत त्यस्तो प्रकारको सन्देश चाहिँ जानु हुँदैन। ओके, पुरानो नियमको अगमवक्ताले चाहिँ न्यायको सन्देश दिन्थ्यो भन्ने कुरो हामी हेर्नेछौँ। यशैया 1 अध्यायको 18 देखि 20 सम्म पढ्दैछु। म सिम्पल भाषामा नेपाली पढ्दैछु, सायद तपाईँको बीएसआईसँग मिल्दैन होला, अघि टिबिएस बाइबलसँग मिल्दैन, तर यो चाहिँ एकदमै सिम्पल अर्डिनेरी बाइबल हो जो चाहिँ नेटमा छ। परमप्रभु भन्नुहुन्छ, आऊ ती कुराहरूका चर्चा गरौँ। तिमीहरूका पाप सिन्दुर जस्ता राता छन्, तर तिनीहरू पखालेर फ्याँकिन सकिन्छ, तिनीहरू हिउँ जस्ता सेतो हुनेछन्। तिमीहरूका पापहरू चहकिलो राता छन्, तर तिमीहरू ऊन जस्तै सेतो हुन सक्छौ। मैले भनेका कुराहरूमा तिमीहरूले ध्यान दियौ भने तिमीहरूले यस ठाउँबाट असल कुराहरू पाउनेछौ। ध्यान दिएनौ भने, हेर्नुहोस् है, ध्यान दिएनौ भने तिमीहरू मेरो विरोधी हुनेछौ, परमेश्वरको विरोधी हो भने मेरो दुश्मन हुनेछौ भनेको छ। तिमीले ध्यान दिएनौ भने चाहिँ मेरो विरोधी, मेरो दुश्मन हुनेछौ, अनि तिम्रा शत्रुहरूले तिमीहरूलाई नाश गर्नेछन्। आमामा, यो त पुरानो नियममा चाहिँ त्यो थियो नि त। दाउदले नि त प्रार्थना, मेरो शत्रुहरूलाई खतम गरिदिनुहोस्, हे परमेश्वर मेरो शत्रुहरूलाई यस्तो गरिदिनुहोस्। पुरानो नियममा थियो, चल्थ्यो, तर अब त्यस्तो प्रार्थना चल्दैन। मरिजा कसैलाई भन्नु सक्नुहुन्न तपाईँले, कसैको बुराइ तपाईँले सक्नुहुन्न, कसैलाई मेरो शत्रु भन्न सक्नुहुन्न तपाईँले, कसैलाई तपाईँले घृणा गर्न सक्नुहुन्न। नयाँ नियममा त हुँदै हुँदैन। कसैलाई राका भन्नु सक्दैन अरे, कसैलाई मूर्ख भन्नु सक्दैन अरे, किन दण्डको योग्य छ अरे। याद गर्नुहोस्, पुरानो नियम र नयाँ नियम बहुत अन्तर छ प्रियहरू। यसै कारण अगमवक्ताले वरदानलाई जसरी प्रयोग गर्नुपर्ने त्यसरी प्रयोग गर्नुपर्छ। म डाइरेक्ट बोल्दैछु किनभने यो परमेश्वरको वचन हो, मैले जस्तो बाइबलले सिकाउँछ त्यस्तै बोल्नुपर्छ। मैले भनेका कुराहरू तिमीहरूले ध्यान दियौ भने तिमीहरूले यस ठाउँबाट असल कुराहरू पाउनेछौ। हेर्नुहोस् त कति राम्रो। ध्यान दिएनौ भने के हुन्छ अरे? तिमीहरूले मेरो विरोधी हुनेछौ अनि तिम्रा शत्रुहरूले तिमीलाई नाश गर्नेछन्। परमप्रभुको स्वयंले यी कुराहरू भन्नुभएको छ। परमप्रभुले आफैले भन्नुभएको कुरा हो यो। पुरानो नियममा चल्थ्यो। तपाईँलाई थाहा छ, एलिसाले सानसानो नानीहरूलाई यो गर भन्दाखेरि 50 जना कति नानीहरू छ त्यही खत्तम भएको छ। अगमवक्ताले जे भन्यो त्यो मुखले भन्ने बित्तिकै जे भन्यो त्यो पुरा हुन्थ्यो। यदि राम्रो पनि हुन्थ्यो, नराम्रो भए नराम्रो मुखबाट निस्केको त्यस्तो हुन्थ्यो। एलियाले पानी नपर भन्यो, पानी परेन, 3.5 वर्षसम्म पानी परेन। फेरि पानी पर भन्यो, पानी पर्यो। तर 3.5 वर्षसम्म कति चाहिँ पुरा इजरायल देशमा कस्तो डरलाग्दो भनौँ न दण्ड पर्यो भन्नुहोस् त लु, त्यो अगमवक्ताको। तर अब नयाँ नियममा त्यस्तो हुँदैन। नयाँ नियममा अब त्यस्तो हुँदैन, त्यस्तो प्रार्थना हुँदैन, नयाँ नियममा त्यस्तो अगमबानी हुँदैन। मान्छेले आजकल यी अगमवक्ताले धेरै डर देखाउँदैछ आजकल। जान्छ, यहाँ हाम्रो एकजना अगमवक्ता भविष्यवक्ता आएको थियो, हाम्रो एउटा जवानलाई भन्दै थियो तिमी के काम गर्छौ? हेर्नुहोस् है, यदि अगमवानी अगमवक्ता हो भने त उसलाई थाहा हुन्थ्यो उसले के काम, किन सोध्नु?
म इलेक्ट्रिकको काम गर्छु भन्यो। ओहो, मैले देख्दैछु माथिबाट इलेक्ट्रिकको पोलले तिमीलाई छोपेर तिमीलाई के अरे दबाएर तिमीलाई मारेको, तिमी त मरेको देख्दैछु म, छिटोभन्दा छिटो हैदराबाद छोडेर जाऊ। 10 वर्ष भयो त्यो मान्छे राम जस्तोको त्यस्तै। बरु अगमवक्तिनको हालत के के भयो सबै हामीले सुनेका छौँ। हामी अगमवक्ताको अगमवक्तिनको विरुद्धमा छैनौँ, तर झुटो अगमवक्ता झुटो अगमवाणी बोल्नेहरूको विरुद्धमा छौँ हामी। बाइबल परमेश्वर पनि उनीहरूको विरुद्धमा थिए। पुरानो नियममा अगमवक्ताहरूले उनीहरूले जे भन्थ्यो त्यो हुन्थ्यो, तर अब नयाँ नियममा चाहिँ त्यस्तो हुँदैन। नयाँ नियममा चाहिँ के हुन्छ, चर्चको सुधार सन्देश चाहिँ सुधारको निम्ति हुनुपर्छ। पहिलो कोरिन्थी 14:3 के भन्छ? पहिलो कोरिन्थी फर्स्ट कोरिन्थी च्याप्टर 14 verse 3, तर जसले अगमवाणी गर्छ उसले मानिसहरूसित बोलिरहेको हुन्छ। कोसँग बोल्दैछ? मानिसहरूसँग बोलिरहेछ। अनि उसले मानिसहरूको लागि बल, उत्साह र सुख दिन्छ अरे। यो भाषा तपाईँले कुन चाहिँ तपाईँले आफ्नो बाइबल खोलेर पढ्नुहोस्, कता कता त्यस्तो मिल्छ होला, तर म यहाँ बल, उत्साह र सुख दिन्छ भनेर यहाँ पढ्दैछु। ओके, होइन भने म तपाईँलाई नयाँ नियममा पनि म पढेर सुनाइदिनु पर्यो। म टिबिएस बाइबल पढ्नेछु। ओके, पहिलो कोरिन्थी 14:3 टिबिएस बाइबल यस्तो भन्छ, तर जसले भविष्यवाणी बोल्छ उसले मानिसहरूको उन्नति अरे के गर्ने अरे? मानिसहरूको उन्नति, उत्साह र सान्त्वनाका कुराहरू बोल्छ अरे। तीनवटा कुरो, उन्नति हुनुपर्छ उसको अगमवाणीबाट। मान्छेले चुनेर त्यो निराशा हुने होइन, उत्साहित हुनुपर्छ। तँ भोलि मर्छस्, तँ बिमारी भएर मर्नु आँटेको छस् भन्दैन, गलत हो। नयाँ नियममा त्यस्तो अगमवाणी हुँदै हुँदैन, याद गर्नुहोस्। अनि सान्त्वनाको कुरा हुन्छ, त्यसले चाहिँ मान्छेले सान्त्वना पाउँछ क्या, कम्फर्ट भन्ने कुरो पाउँछ। वाह, कति राम्रो अगमवाणी मेरो निम्ति भयो। अनि के हुन्छ भने बिग्रेको मान्छे पनि सुध्रिने उसले मौका पाउँछ। बिमारी मान्छेले तिमी मर्नु, अब मर्दैछौ भन्यो भने त त्यो चाहिँ त्यसै मर्छ नि। यसै कारणले गर्दा, किनभने अगमवक्ताहरूले जब अगमवाणी गर्छ नि, मान्छेले त्यसलाई सिरियसली लिन्छ। परमेश्वरले तपाईँलाई गिफ्ट दिएको छ, त्यो गिफ्टलाई ठिकसँग प्रयोग गर्नुहोस्। किन त्यो वरदान चाहिँ तपाईँको पेवा होइन, बाउको धन सम्पत्ति होइन, तपाईँले जताभावी त्यसलाई प्रयोग गर्न सक्नुहुन्न। हाम्रो एकपल्ट डाक्टर अशोक बराइली मेरो भेनाको चर्चमा चण्डीगढमा त्यो सिटीमा एउटा अगमवक्ता आउँदो रहेछ। त्यो अगमवक्तालाई म चिन्छु, राम्ररी चिन्छु त्यो अगमवक्तालाई। अनि त्यो अगमवक्ता आउँदैछ भनेर पुरा एनाउन्समेन्ट भयो, एकदम प्रचार हुँदै गयो, वा आउँदैछ। अनि त्यो जुन चर्चमा आउँदैछ त्यो पास्टरले हाम्रो भेनालाई भनेछन्, डाक्टर अशोकलाई, पास्टरजी हिन्दीमा आपका चर्च से भी हमारा कुछ आदमी भेजिए, आप भी आइएगा। पास्टर बाबुले भनेछ म त हुँदिनँ, म बाहिर जाँदैछु, तर मेरो मान्छे पठाउँछु। अनि त्यो मेरो पठाउँदाखेरि त्यो एउटा जवान केटा गिटार भर्खर भर्खर सिक्दै गरेको त्यो केटालाई त्यहाँ पठाएछ। अनि युथमा उसले बजायो। अनि बजाएर जब प्रोग्राम हुँदै थियो त्यति बेला अगमवक्ता, त्यही अगमवक्ता एकदम आएर टाउकोमा हात राखेर उसलाई त्यो बजाउनेलाई के भनेछ अरे, परमेश्वरले भन्दैछ यो पास्टरलाई तिमीले सहायता गर। हेर्नुहोस् है, यो पास्टरलाई तिमीले के गर्नु, सहायता गर्नु। प्रभुले भन्दैछ तिमीलाई यो पास्टरलाई तिमीले सहायता गर्नु, नछोड्नु। तर त्यो अगमवक्तालाई थाहा छैन।
म्युट छ पास्टर बाबु।
हजुर, आवाज सुन्दैछ?
म्युट छ बाबा तपाईँको।
ओके, सुन्दैछ होइन?
हजुर पास्टर बाबु, सुनिरहेको।
ओके। अनि के भन्यो भने त्यो अगमवक्ताले आएर प्रार्थना गरेछ। अनि त्यो केटालाई भनेछ, गिटार बजाउने केटा, हेर्नु, सघाउनु गएको केटा, त्यो चर्चको पनि होइन, पास्टर बाबुको चर्चले सघाउनु पठाएको, तर त्यसको हातमाथि राखेर के भन्यो, प्रभुले भन्दैछ तिमीलाई यो पास्टरलाई सहयोग गर्नु, नछोड्नु। अब त्यो यङ केटा हो, अगमवक्ता बोल्दैछ, उसले अगमवक्ताले लिटरली लियो नि त, जस्तो अगमवक्ताले बोल्दैछ त्यो कुरालाई उसले एकदम सत्य रूपमा लियो नि त। के भयो, त्यो अब सधैँ जाने चर्च उसले जान छोड्यो। किन? अगमबानी भएको चाहिँ यो पास्टरलाई नछोड्नु, यो पास्टरलाई साथ दिनु। अब अगमबानी अनुसार त यो केटा ठिक हो, तर अगमबानी गलत हो नि त। किन? अगमबानीमा त्यो अगमवक्तालाई थाहा थिएन यो केटा कुन चाहिँ चर्चको हो। हेर्नुहोस् है, धेरैपल्ट मनधडक कहानीहरू पनि हुन्छ। परमेश्वरले बोल्ने कुरा मात्रै बोल भने मात्रै बोल्नु, होइन भने नबोल्नु। धेरैपल्ट के हुन्छ, अगमवक्ताले आफ्नो सेवकलाई बेचिरहेका छन्। अगमवक्ताले सेवकालाई जसरी परमेश्वरले बोल भने मात्रै बोल्ने। पुरानो नियममा चाहिँ के थियो, परमेश्वर बोल भन्दा मात्रै बोल्थ्यो, होइन चुप लाग्थ्यो। अनि त्यो गयो, अनि पास्टर धेरै दुखित भयो। एउटा विश्वासी गयो, आमाबाउलाई सोद्धा के भन्यो, अरे पास्टरजी उनको जाने दीजिए ना, हम तो हैं, हम है ना। आमा 2-3 महिना आयो भरे त्यो दुईजना बुढाबुढी पनि आम्बो पनि चलिदियो। गल्ती कहाँ भयो? कसको गल्ती हो? गल्ती त्यो केटाको होइन। त्यो केटाले त अगमबानीलाई लिटरली लियो, त्यसलाई आदर गर्यो अगमबानीको। अगमबानीलाई तुच्छ नजान्नु भने चाहिँ ठिकै हो, तर गलत अगमबानीले धेरैपल्ट बिराउँछ। यसै कारणले गर्दा नयाँ नियममा चाहिँ त्यसो हुनु हुँदैन। मैले अघि नै तपाईँलाई पढेर सुनाएँ नि, के भने फेरि पढ्दैछु, ध्यानसँग सुन्नु होला। पहिलो कोरिन्थी 14:3 भन्छ, फेरि पढ्दैछु, तर जसले भविष्यवाणी बोल्छ उसले मानिसहरूसित उन्नति, उत्साह र सान्त्वना कुराहरू बोल्छ। यसै कारणले गर्दा अगमवक्ताहरू होसियार हुन् अनि मण्डली पनि होसियार हुनुपर्छ, विश्वासीहरू पनि हुनुपर्छ होसियार। किनभने बाइबलले भनेको छ भेडाको भेषमा चाहिँ ब्वाँसहरू पस्छन्। बिस्तारो बिस्तारो एक एकवटा भेडा खतम हुँदाखेरि थाहा छैन, भेष भेष लाग्यो त्यसले खाइराखेको छ। यसै कारणले मेरो प्रियहरू बहुत होसियार हुनुपर्छ तपाईँ। ओके, नम्बर 3, नम्बर 4 भनौँ, नम्बर 4, म यो आखिरी सायद आखिरी हुन्छ होला। नम्बर 4, पुरानो नियमको अगमवक्ताले चाहिँ ख्रिस्टको भविष्यवाणी गर्थ्यो। ख्रिस्ट आउनु हुँदैछ भनेर उनीहरूले के गर्थे, फोरटेलिङ अफ मसिहा, ख्रिस्ट आउनु हुँदै, मसिहा आउनु हुँदैछ भनेर अनि अगमवक्ताले उनीहरूले आफ्नो आफ्नो पुस्तकमा लेखे। यशैया अघि उत्पत्तिको पुस्तकमा हामी देख्छौँ, यशैयाको पुस्तकमा देख्छौँ, यर्मियाको पुस्तकमा देख्छौँ, इजिकलको पुस्तकमा देख्छौँ, अघि धेरै पुरानो नियमका पुस्तकहरू हामी देख्छौँ। त्यसले चाहिँ के हो त भने आउनेवाला ख्रिस्टको विषयमा उनीहरूले अगमबानी गरेका थिए। पुरानो नियमको करारका अगमवक्ताले चाहिँ नि मसिहा येशू चाहिँ ख्रिस्टको आगमनको भविष्यवाणी गरेका थिए। उनीहरूले ख्रिस्ट आउनु हुँदैछ भनेर अगमबानी आउँदैछ भनेर पहिल्यै बताइसकेको थियो। कति भइसकेर भन्नु सजिलो छ नि त, तर हुनुभन्दा अगाडि यस्तै लेख्नु अनि त्यो पुरा हुनु चाहिँ बहुत ठुलो कुरो प्रियहरू। भनेपछि नयाँ नियमको भन्दा पनि पुरानो नियमको अगमबानी चाहिँ अझ अथेन्टिक, त्यो चाहिँ एकदम सत्य, एकदम गहकिलो गह्रौँ हो त्यो। किनभने हुने कुराहरू चाहिँ पहिले बताइँदैछ नि त यहाँ। अहिले तपाईँले भन्नुभयो पुरा होस् कि नहोस् त्यो अगमबानी मान्छेले त्यति ध्यान दिँदैन, तर पुरानो नियमको अगमबानीलाई चाहिँ ध्यान दिन्थ्यो नि त, लेखेको हुन्थ्यो नि त, त्यो लेखेको कुरा पुरा भयो होइन। तर नयाँ नियममा चाहिँ कस्तो हुन्थ्यो भने ख्रिस्टको भनौँ न परिपूर्णता अथवा ख्रिस्टको पुरा भएका कुराहरूको प्रकाश। पुरानो नियमको अगमवक्ताले चाहिँ ख्रिस्ट आउनुहुँदैछ, मसीह आउनुहुँदैछ भनेर त्यो कुरो चाहिँ के गर्थे उनीहरूले, त्यो कुरो भनेका थिए। नयाँ नियमले चाहिँ रिभिलेसन क्राइस्ट फुलफिलमेन्ट, यीशु ख्रिस्टले आएर चाहिँ कसरी चाहिँ पुरानो अगमवाणीलाई पुरा गर्नुभयो, उहाँले के गर्नुभयो, त्यो कुरोको प्रकाश चाहिँ नयाँ नियमको अगमवक्ताले पुरानो नियमको अगमवाणीको ख्रिस्टको द्वारा परिपूर्ति भएको कुराहरू के गर्छ, सङ्केत गर्छ। त्यसलाई पुरा भएको कुराहरू के गर्छ अरे, सङ्केत गर्छ। हामी त्यसलाई पनि हेर्नेछौँ कसरी पुरा हुँदैछ त्यो कुरो। ओके, यो चाहिँ सायद आखिरी हुनेछ। अनि किनभने म 12वटा 13वटा पोइन्ट छ टोटल है, याद गर्नुहोस् है, 13वटा पोइन्ट छ। म आज 4टा पोइन्ट मात्रै बताउँदैछु र सायद हामी 3-4 हप्ता लगातार हामी यसलाई हेर्नेछौँ। ओके, चौथो, मैले अघि भने तपाईँलाई पुरानो नियमको भविष्यवक्ताले चाहिँ मसिहाको विषयमा अथवा ख्रिस्ट चाहिँ मसिहा चाहिँ आउनुहुँदैछ, ख्रिस्ट आउनुहुँदैछ भनेर अगमवाणी गरेका थिए उनीहरूले। फोर्टेलिङ आउनुभन्दा अगाडि पहिल्यै बताइसकेका थिए। यशैयाले यीशु ख्रिस्ट आउनुभन्दा 700 वर्ष अगाडि भनिसकेका थिए अघि। अनि यशैया 7 अध्यायमा त पाउनुहुन्छ, यशैया 9 अध्यायमा पाउनुहुन्छ, 11 अध्यायमा पाउनुहुन्छ, 53 अध्यायमा विशेष यो एकदमै इम्पोर्टेन्ट जस्तो लेखेको छ त्यस्तै। यशैया 53 अध्याय 1 देखि 12 सम्म यहाँ म तपाईँलाई पढ्नेछु, किनभने यो जरुरी छ प्रियहरू, जरुरी छ। म त्यसलाई बरु सायद मेरो यो टिबिएस बाइबलमा पढेर तपाईँलाई सुनाउनेछु, ध्यानसँग सुन्नुहोला। यशैया 53 अध्याय, आइजाया 53, म यसलाई पढ्नेछु। कसले हाम्रो, हेर्नुहोस् है, यशैया अगमवक्ता यीशु जन्मिनुमा 700 वर्ष अगाडि लेख्दैछ त्यो कुरो कसरी चाहिँ पुरा भयो हामी नयाँ नियममा हामी जान्दछौँ। कसले हाम्रो समाचार विश्वास गरेको छ अनि कसका परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। को? यीशु ख्रिस्ट। उसको न रूप न कुनै शोभा नै छ। यीशु ख्रिस्ट क्रुसमा हुँदाखेरि चाहिँ उहाँको रूप न थियो न त, किनभने पुरा खुनले लतपत थिए। अनि जब हामी उसलाई हेर्नेछौँ, जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन। 10,000औँमा तपाईँ सुन्दर भनेर बाइबलले भन्छ। प्रकाशित 1 अध्यायमा यीशुको सुन्दरता कस्तो रहेछ त, तर यशैयाले भन्छ उहाँको सुन्दरता केही पनि छैन, किनभने क्रुसमा उहाँको सुन्दरता, उहाँको शोभा केही पनि छैन। उहाँ त एकदम लाचार भएर कस्तो हो कि हाम्रो पापको निम्ति यीशु क्रुसमा चढ्नुभयो। न त अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। चाहना गर्ने कुनै सुन्दरता नै छैन। मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ। मान्छेले उसलाई तुच्छ जाने, त्यागे। शोकहरूको मानिस, शोक अघि र दुःखसँग सुपरिचित यस्तो मानिस जसले हामीले अनुहार लुकायौँ, मानिसहरूले अनुहार लुकाए, तुच्छ ठानिएको थियो, मानिसहरूले थुके, गाली बके, टाउकोमा उयो लगाएर सरकण्ठ त्यो हतौडाले हिर्काए, अघि के के गर्यो गर्यो, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। हेर्नुहोस् त, 700 वर्ष अगाडि यशैया अगमवक्ताले पहिले नै भन्दैछ, निश्चय उसले हाम्रो दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ, तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो। हेर्नुहोस् त, यस्तो अगमवक्ताहरू आज पाइन्छ? हाँ? उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हेर्नुहोस् त, by his stripes you are healed.
उहाँको चोर्राको कोटले चाहिँ हामी निको भएका छौँ अरे। हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्ना बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाटो चाहिँ ऊ मानिसका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन कत्राउनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। थुना र न्यायबाट भएर ऊ लग्यो, अनि कसले उसको पुस्ता विचार गरेको छ? किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारण प्रहार उसमाथि पर्यो, अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो। दुष्टहरूको साथमा ठहरियो भने चाहिँ दुईपट्टि चाहिँ को थिए? डाकुहरू। र उसको मृत्युमा ऊ धनवानको साथमा थियो। धनवान भने उहाँ उसलाई चाहिँ
तपाईँ म्युटमा हुनुहुन्छ।
ओके, म फेरि अलिक एकपल्ट पढ्दैछु, किनभने तपाईँलाई यो मिस गर्यो होला। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तरै पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाटो चाहिँ ऊ मारिनको निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन कतरनीहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। थुना र न्यायबाट भएर ऊ बलियो, अनि कसले उसको पुस्ता विचार गरेको छ? किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो, अनि उसको चिहान दुष्टहरूको साथमा ठहर्यो। भने दुईपट्टि चोरहरू थिए, तर उसको मृत्युमा ऊ धनवानहरूको साथमा थियो। र उसलाई कसरी चाहिँ लग्यो, अनि उसलाई के गर्यो, त्यहाँ गएर उहाँलाई पुरा धनी मानिस जस्तै उसलाई के गरे, सुगन्ध द्रव्य लगाइयो। किनकि उसले कुनै अत्याचार गरेन, न उसको मुखमा कुनै छल नै थियो, तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुको इच्छा थियो, इच्छा लाग्यो। प्रभुले चाहिँ यीशु ख्रीष्टलाई हाम्रो निम्ति चाहिँ चोटै चोट पार्यो। उहाँले उसलाई कष्टमा पार्नुभयो जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनु भयो। यीशु ख्रीष्ट हाम्रो निम्ति पाप बलि हो, is a sacrifice. तब उसले आफ्ना वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ। भनेपछि वंश देख्नेछ भने चाहिँ हामी उहाँको सन्तान हुनेछौँ। आफ्ना दिनहरू बढाइनेछ भने चाहिँ हामी अनन्त जीवन पाउनेछौँ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसले तिनीहरूका अधर्महरू बोक्नेछ। हाम्रोले उहाँ के गर्नु, यीशु ख्रीष्टले हाम्रो अधर्महरूलाई के गर्नुभयो, बोक्नुभयो। ओके, ठिक छ। अन्त मिका 5:2 यस्तो भन्छ, तर हे बेथलेहेम एप्राता, तिमी जो यहूदाका हजारौंको बीचमा सानो छौ, तर तिमीहरू एउटा इजरायलको शासक मेरो निम्ति आउनेछ। हेर्नुहोस् त, मिकाले पनि त्यो अगमवाणी गर्दैछ, इजरायलमा चाहिँ मेरो शासक आउँदैछ भनेर। उहाँको सुरुवात प्राचीन कालदेखि नै छ। सुरुवात काल प्राचीन कालदेखि भने उहाँ चाहिँ आदि अनि अनन्त हुनुहुन्छ, उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँको कुनै सुरुवात छैन। यीशु ख्रीष्ट आएको 2000 सालको बच्चा होइन। धेरै धर्मले सोच्छ यीशु ख्रीष्ट एकदम नयाँ धर्म हो, एकदम एकदम कलिलो धर्म होइन। यीशु ख्रीष्ट चाहिँ, यीशुले भन्नुभयो अब्राहम हुनुभन्दा अगाडि चाहिँ म थिएँ भनेर भनेको छ। याद गर्नुहोस्। भनेपछि चाहिँ कस्तो होला? ओके, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो। आदिमा वचन थियो भने यीशु ख्रीष्ट आदिमा हुनुहुन्थ्यो, परमेश्वरको साथमा हुनुहुन्थ्यो भनेर त्यहाँ लेखेको छ। उहाँको सुरुवात प्राचीन कालदेखि धेरै अघिदेखि नै थियो अरे। यो चाहिँ कसरी हुँदैछ? अगमवाणी चाहिँ के चाहिँ यहाँ कसको निम्ति? मसिहाको निम्ति, ख्रीष्टको निम्ति उनीहरूले आउँदैछ भनेर चाहिँ मान्छेहरूलाई के गरे भने। अघि अब नयाँ नियममा चाहिँ के हुँदैछ त? नयाँ नियमको अगमवक्ताले चाहिँ के भन्नुपर्छ? त्यो पुरा भएको कुरालाई चाहिँ के गर्छ? प्रकाशमा ल्याउनु पर्छ। अब यीशु ख्रीष्ट मर्नुभयो, तर मरेर चाहिँ के गर्नुभयो? अगमवक्ताले के भन्नु पर्यो? त्यो कुरोलाई उहाँको यीशु ख्रीष्टको भनौँ न यीशु ख्रीष्टको भूमिका, यीशु ख्रीष्टले गर्नुभएको मूल्य, अघि यीशु ख्रीष्टले गर्नुभएको बलिदानले के के गर्दैछ, त्यो कुरोले चाहिँ, त्यो कुरोलाई चाहिँ अझै के गर्छ, अगमवक्ताहरूले त्यो कुरोलाई बढाउनु पर्छ। ओके, अगमवक्ताले चाहिँ अझ के गरेको छ भने आफ्नै सेवकाई गरिराखेको छ, अगमवाणीको सेवकाई। तर यीशु ख्रीष्टले कस्तो दुःख गर्नुभयो, के चाहिँ भन्यो, त्यो प्रकाश ल्याउन चाहिँ सक्दैन, जान्दैन। र यसै कारणले गर्दा नयाँ नियमको अगमवक्ताले चाहिँ ख्रीष्टको अघि परिपूर्णताको के गर्छ, प्रकाश गर्छ। Fulfillment, revelation of Christ fulfillment. यीशु ख्रीष्टले चाहिँ कसरी चाहिँ ती भनौँ न ती अगमवाणीले पुरा गरेर, तर अब हामीले चाहिँ त्यसलाई प्रकाशमा ल्याउनुपर्छ। लेखिएको त्यो पुरा भयो, अब हामीले त्यसलाई प्रकाशमा ल्याउनुपर्छ। त्यो म पढ्दैछु। प्रेरित 3:18 पद, प्रेरित 3:18, परमेश्वरले सबै अगमवक्ताहरूको माध्यमद्वारा भनिसक्नु भएको थियो कि ख्रीष्ट पीडित हुनेछन् र मर्नेछन्। मैले तिमीलाई भनेको छु कसरी परमेश्वरले यी कुराहरू पुरा गर्नुभयो। अब के गर्दैछ यहाँ यो कुरो चाहिँ पावलले मण्डलीलाई भन्दैछ। अगमवक्ताले के भन्नु पर्यो? अगमवक्ताले आफूलाई प्रमोट गर्ने होइन। आजकलको अगमवक्ताले चाहिँ के गर्छ, मैले अगमवाणी बोलेँ भने चाहिँ मान्छेले अगमवाणीले एकदमै सिरियस, अनि त्यसले चाहिँ के गर्छ, त्यो अगमवाणीले चाहिँ कसको प्रमोसन हुँदैछ, अगमवक्ता चाहिँ प्रमोट हुँदैछ, उसको सेवकाई बढ्दैछ, उसको बिजनेस बढ्दैछ, त्यस्तो प्रकारको भइरहेछ। तर उसले चाहिँ यीशु ख्रीष्टले कसरी उचाल्ने काम, कसरी चाहिँ त्यो पुरा भयो, अब यीशु ख्रीष्ट को हुनुहुन्छ, अब हामी त्यो प्रकाशमा हामीले बोल्नुपर्ने कुराहरू हो। यसै कारण भन्दैछ, पावलले भन्दैछ, परमेश्वरले सबै अगमवक्ताहरूको माध्यमद्वारा भनिसक्नु भएको, भनिसकेको छ, पुरा पनि भयो। अब ती ख्रीष्ट पीडित हुनेछन्, अघि यीशु ख्रीष्ट पीडित हुनेछन् र मर्नेछन् पनि भनेको छ यहाँ। मैले तिमीहरूलाई यहाँ यो भनौँ न यो प्रेरित 3 अध्यायमा पत्रुसले भनेको कुरा यो, अघि मैले तिमीलाई भनिसकेको छु कसरी परमेश्वरले यी कुराहरू पुरा गर्नुभयो। यो कुरो चाहिँ अगमवक्ताहरूले बुझ्नुपर्छ। प्रियहरू, लुका 24:44, लुक च्याप्टर 24 भर्स 44, उहाँले तिमीहरूलाई भन्नुभयो, जब म तिमीहरूसँग थिएँ मैले के भने त्यो सम्झना गर। मैले के भने त्यो सम्झना गर। मैले भने मोसाको व्यवस्था अगमवक्ताहरूको पुस्तकमा मेरो विषयमा भनिएको अनि भजन सङ्ग्रहमा भनेका प्रत्येक कुरा के गर, पुरा हुनेछ। यीशु ख्रीष्टले भन्नुभयो, यीशु ख्रीष्टले भन्नुभयो, के भन्नुभयो? जब म तिमीहरूसँग थिएँ मैले ती सब कुरा सम्झना गरेँ, तिमीलाई भने पनि होइन, मैले भने मोसाको व्यवस्थाका अगमवक्ताहरूको पुस्तकमा मेरो विषय अथवा यीशुको विषयमा भनेका कुराहरू, भजन सङ्ग्रहमा भनेका कुराहरू के छ, पुरा हुनेछ। अब त्यो चाहिँ नयाँ नियममा आउँदैछ। नयाँ नियमको अगमवक्ताले चाहिँ यी कुरोलाई के गर्नुपर्छ, आफ्नो सेवकालाई बढाउनुभन्दा यीशुको सेवकालाई अघि बढाउनुपर्छ। आफ्नो सन्देशभन्दा पनि यीशुको सन्देश हुनुपर्छ, आफ्नो तर्फबाट सन्देश होइन। परमेश्वरले बोल भन्दाखेरि मात्रै बोल्ने सन्देश हुनुपर्छ। र ख्रीष्ट कसरी चाहिँ उहाँले परिपूर्ण गर्नुभयो, अगमवाणीले कसरी चाहिँ पूर्ति गर्नुभयो, अघि कसरी त्यसलाई पुरा गर्नुभयो, अनि त्यो प्रकाशको कुराहरू चाहिँ नयाँ नियमको अगमवक्ताले भन्नुपर्छ। आज हामीले यहाँ 4वटा पोइन्ट हेरिसकेको छौँ प्रियहरू। टोटल 12वटा पोइन्ट, 13वटा पोइन्ट हुनेछ। मलाई लाग्छ 3-4 हप्तामा हामी यसलाई सक्नेछौँ। र आज के हेऱ्यौँ हामीले? पुरानो नियम र नयाँ नियमको अगमवक्ताको पहिलो भाग भनौँ, फर्स्ट पार्ट हो यो। ओके, अनि तपाईँ यदि बाइबल खोज्ने व्यक्ति हो भने, गहिराई कुरालाई हेर्ने हो व्यक्ति भने, यो कुरोले तपाईँको दिमागलाई हल्ल्याउनेछ। यो कुरो तपाईँले बुझ्नुपर्छ। अनि कहिले पनि झुटो अगमवक्ताको पासोमा पस्नु हुँदैन। होसियार मण्डली, होसियार। ओके, र हुन्छ, पहिलो भागमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। म आशा गर्छु आजको वचनले तपाईँलाई आशिष पुर्याएको छ। ओके, र अर्को हप्ता फेरि हामी दोस्रो भागलाई हेर्नेछौँ। र आजको परमेश्वरले वचन हाम्रो वचनमा आज बाइबल अध्ययनमा प्रभुले धेरै धेरै आशिष दिएका हुन्।